नमस्ते हजुर, नमस्ते सबैजनाले। नास्ता खानु पर्यो क्या, यसो अन्डाले प्रेसर पनि ठाउँमा ल्याउँदो रहेछ, अलिकति शरीरमा तागत पनि बढाउँदो रहेछ। हेर्नुहोस् हैन, म त लास्टै भएको थिएँ हेर, पुरै परानै खतम, प्रेसर घटेर भन्नुहुन्छ, पसिना निकाली निकाली बनाएँ आउमा, ग्यास सकेर भन्नुहुन्छ, यस्तो हालत भए। यो अन्डा लोकलको भए त अझ गजब हुने थियो, यो त कोइलरको हेर्नुहोस्, तर तागत चाहिँ दिँदो रहेछ है। यसले के भन्दाखेरि प्रेसर ठाउँमा ल्याउँदो रहेछ। प्रेसर लो भएकोले, ज्यादा भएकोले नखानु न, फेरि लो भए हुन्छ नि त्यसले खानुपर्छ, ज्यादा हुनेले नखानुला यस्ता चिज। ज्यादा भएको मान्छेले करेलो खानु पर्यो, लौका खानु पर्यो हैन। कम भएकोले प्रेसर थोडा ठाउँमा ल्याउनको लागि अन्डा खानु पर्यो हैन, अलिक गरम चिज खानु पर्यो कि। अब यस्तो भयो हेर्नुहोस्, अब बुढेसकालले छुयो, अब प्रेसर घट्ने बढ्ने यता त्यता तनाव टेन्सन बढ्ने त्यही रहेछ जिन्दगी। एक बारको जिन्दगी कुनै खुसी हुने दिन छैन अब, बास यस्तै चलेका जिन्दगी भने जस्तो। अहिले बिहानको 8 बजे खाए कति बजे खाए, कस्तो गर्मी भयो होला, हावामा पकाएर इन्डियाबाट आउने बित्तिकै 2-3 दिनमा ग्यास सक्यो। कस्तो अभागी खप्पर हो मेरो, ग्यास यहाँ मगाएर छैन रे ग्यास। यस्ता पसिला चिज खानु पर्यो, रक्सी सक्सी नखाने। अब रक्सीले बहुत हानिकारक गर्दो रहेछ हेर्नुहोस्। यिनी भाङ धतुरो त मैले खान्न हैन, रक्सी कहिलेकाहीँ खान्थ्यो त्यो पनि नखाने जस्तो लाग्यो मलाई। अब बेकार हो, धिक्कार हो। बिस्तारामा पल्टिने कसले हेर्छ, कोहीले हेर्दैन। आफ्नो ज्यान छ, सबै छ, आफ्नो ज्यान बलियो छ नि, सबभन्दा त्यही हेर्नुहोस्। सबभन्दा भगवान्को कृपाले आफ्नो ज्यान बलियो हुनु पर्यो, बस यस्तै हो। परिवारले नि कति दिन हेर्छन्, 1-2 दिन हो उनले नै हेर्ने, त्यहाँबाट बस आफ्नो आफ्नो काममा दुःख गर्ने, कति दिन मतलब गर्ने, कोहीले गर्दैन। हेर्नुहोस्, सबभन्दा आफ्नो आफ्नो ज्यानको ख्याल गर्नुपर्ने रहेछ हो वास्तवमा। भन्नु पर्दाखेरि उमेरमा अलिक ख्याल गर्न के मैले अलि हानिकारक गरेँ, ज्यादा लापरवाही गरेँ, त्यही भएर नि अहिले पस्ता छु कि अलिक रक्सी ज्यादा खाइयो, भिर पाखाना पल्टी।